मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ दैनिक आउने योग फलहरू छ त्यसलाई चाहिँ बताउँदै आइरहेको छु र अब कतिजनालाई थाहा पनि हुँदैन होला। सुरु सुरुमा त हामीलाई पनि थाहा थिएन, जब हामीले सिक्यौँ हामीलाई थाहा भयो। हामीलाई चाहिँ के थाहा भयो भन्दाखेरि दैनिक अब दिनको दिनै योगहरू फेर्दै आउने र त्यसमा चाहिँ तपाईँको यो अब धुरहरू परेको हुन्छ कि कोही बेला विवाह गर्नु नहुने दिनहरू परेको हुन्छ, न्वारन छेवारहरू गर्नु नहुने दिन परेको हुन्छ, साथै नराम्रो दिनहरू परेको हुन्छ, कालो दिनहरू परेको हुन्छ हगि। त्यो कुराहरूलाई चाहिँ अब यो कुराहरू चाहिँ फेरिँदै आउने हो हगि। त्यसैले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ मैले भिडियो चाहिँ हगि यो विषय लिएर चाहिँ बनाउँछु। अब यो चाहिँ हजुरले पनि थाहा भयो भने चाहिँ अघि हजुरले पनि एउटा अब दिनको विषय लिएर चाहिँ बुझ्नु सक्नुहुन्छ। यो भिडियोलाई हेरेर चाहिँ अघि यो भिडियोको माध्यमबाट चाहिँ त्यसरी थाहा पाउन सक्नुहुन्छ भनेर चाहिँ मैले भिडियो बनाउने हो र हजुरले पनि हेरिरहनु भएको छ। अनि त्यसरी नै हजुरले चाहिँ सधैँ अब भिडियो हेर्दै जानुभयो भने योग फलको भिडियोहरू चाहिँ सधैँ नै तपाईँले पाउनुहुन्छ। अघि मैले सधैँ नै बताउने छु। भिडियोलाई सुरु गरिहालौँ। आइतबार साउन 27 गते छुते दावा अर्थात् टिबेटन छैटौँ महिना दोस्रो छैटौँ महिनाको चाहिँ 7 गते अगस्त 11 तारिकको योग फल चाहिँ कस्तो छ त अब हामीले यसलाई हेरौँ। अब योग फललाई चाहिँ हामीले जोग पनि भन्छौँ कि जोग चाहिँ कस्तो रहेछ भनेर पनि भन्छ। अनि योग फल चाहिँ मे लुङ, मे भनेको अग्नि, लुङ भनेको वायु, अग्नि र वायुको भेद भएको चाहिँ योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। अब यो योग चलेको बेलामा चाहिँ टासी जे भनेर भन्दछ, शुभ मङ्गल भएर जान्छ अरे। हामीले जे गरे तापनि शुभ मङ्गल भएर जाने, हामीले न्वारन छेवारहरू गर्दाखेरि पनि शुभ मङ्गल भएर जाने, हामीले घरहरू बनाउँदाखेरि पनि शुभ मङ्गल भएर जाने, हामीले यात्रा गर्दाखेरि पनि शुभ मङ्गल भएर जाने। है हामीले जे चिताएको छ त्यो गर्नुको लागि चाहिँ एकदमै शुभ मङ्गल भएर जान्छ भनेर चाहिँ भनेको हो। साथै यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ धार्मिक कार्यहरू हुन्छ नि, त्यो गर्नुको लागि चाहिँ एकदमै राम्रो। जस्तै हामीले घरमा चाहिँ पूजापाठ लाउने, पूजापाठमा गएर चाहिँ हामीले केही कामहरू सकाइदिने, अनि हामीले कुलहरू बुझाउने, अनि हाम्रो वंशावली पूजाहरू हुन्छ अघि त्योहरू गर्ने, त्योहरू गर्नुको लागि एकदमै राम्रो, ध्यान साधनाहरू गर्नुको लागि पनि राम्रो योग चाहिँ परेको हो। अनि यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। योग राम्रो परेको छ। हामीले सबै गर्नु भए तापनि यहाँ गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ भाग भनेर परेको छ। भाग भन्ने बित्तिकै हामीले भागमा तोङलेन मिरुङ भनेर भन्छ। घरबाट चाहिँ छोरीलाई विवाह गरेर पठाउन नहुने दिन, यता चाहिँ छोराले बुहारी लिएर आएछ भनेर घरमा प्रवेश गराउन नहुने दिन, विवाह गर्नु नहुने दिन भनेको नि अघि विवाह गर्नु नहुने दिन चाहिँ परेको रहेछ। कहिले भन्दाखेरि आइतबार साउन 27 गते अगस्त 11 तारिकको दिनमा। अनि अर्को चाहिँ के परेको छ भन्दाखेरि बादेन् परेको रहेछ। बादेन् परेको बेलामा चाहिँ हामीले चाहिँ घरमा होस् अथवा हामीले कतै गएर चाहिँ लुङदरहरू लाउँछौँ नि, हामीले दार्चोक पनि भन्छौँ, लुङता पनि भन्छौँ अघि, यो लाउँछ नि, यो चाहिँ लाउनु नहुने दिन परेको हो। यो दिनमा लायो भने चाहिँ हामीलाई उल्टा असर पर्छ भनेर चाहिँ भन्छ। यो बादेन् नपरेको बेलामा चाहिँ हामीले लुङदारहरू त्यो पनि हामीले चाहिँ आफ्नो घामसँग मिलाएर चाहिँ लुङदारहरू लाउन सक्यो भने चाहिँ धेरै राम्रो हुने रहेछ। यहाँ चाहिँ अहिले लुङदार लाउनु नमिले दिन परेको छ। अब योग राम्रो छ, घरमा चाहिँ यसो दमङहरू पढाउने, साथै अब केही ग्रहको पूजाहरू गराउने भनेर चाहिँ सोच बनाउनु भयो अरे तपाईँले यो दिनमा चाहिँ, अनि त्यो पूजा पनि गर्नुभयो अरे, घरमा चाहिँ लुङदार राख्नु पर्यो भनेर चाहिँ तपाईँहरूले सोच्नुभयो भने त्यो लुङदार चाहिँ राख्नु नहुने दिन परेको हो। हामीले यो कुरालाई चाहिँ एकदमै बुझ्नुपर्छ। अनिवार्य रूपमा चाहिँ यस्तो कुराहरूलाई चाहिँ हामीले बुझ्यो भने चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्छ। र यो भिडियो पोस्ट गर्दै गर्दाखेरि चाहिँ शुक्रबार पर्यो, अनि मैले चाहिँ भिडियो चाहिँ एक दिन अगाडि पोस्ट गर्ने गरेको थिएँ, तर मैले यो भिडियो चाहिँ 2 दिन अगाडि नै अघि शुक्रबार बिहान पोस्ट गर्दैछु आइतबारको लागि। आइतबार साउन 27 गते अगस्तको 11 तारिकको लागि चाहिँ यो भिडियो मैले बनाएर हजुरहरूको लागि चाहिँ पोस्ट गरेको छु। 2 दिन अगाडि पोस्ट गरेँ र यो भिडियो पोस्ट गर्दै गर्दाखेरि शुक्रबार बिहान अघि यो शुक्रबारको दिनमा चाहिँ अनि नाग पञ्चमी परेको छ। अब नाग पञ्चमीमा चाहिँ अब हजुरहरूले गर्नु त थाहा भइहाल्छ, दुधहरू चढाउने भन्ने चाहिँ थाहा भइहाल्छ, तर पढ्ने के त भन्दाखेरि चाहिँ त्यो पढ्ने पाठ जुन चाहिँ छ त्यो पाठहरू चाहिँ हजुरहरूलाई पढ्नु आउँदैन अघि। त्यसैले गर्दाखेरि मैले हजुरहरूलाई यहाँनिर छोटोमा पाठ पढेर चाहिँ मन्त्र चाहिँ तपाईँहरूलाई बताइदिँदैछु। त्यो मन्त्र चाहिँ हजुरहरूले पढ्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। मन्त्र चाहिँ के छ भन्दाखेरि मन्त्रभन्दा अगाडि चाहिँ पहिला लु साङ भन्छ हामीले अघि, यो नागको चाहिँ अब साङ पाउँछ, त्यसलाई जलाएर चाहिँ हामीले पढ्ने पाठ लु साङ अघि। अनि त्यो चाहिँ कसरी छ भन्दाखेरि यो छोटकारीमा है त, लामोमा पनि छ, हजुरलाई मैले छोटकारीमा यहाँ बताउनु पर्दाखेरि चाहिँ श्री लुदी नागपो जिगजी तिपा चा वारु नादाङ लुगी उगु सोक पेमे कान्यन लुई देछोक नाम साङछे सेला चलुए ठिल्ले जोय भनेर चाहिँ छ कि यो चाहिँ लुसाङ हो। हामीले लाइनलाई हेर्दाखेरि चार लाइन पर्यो कि एक पङ्क्ति पर्यो भनौँ न। अब यो एक श्लोकको जुन चाहिँ अब पाठ मैले पढेँ, यो पाठ चाहिँ हजुरहरूले दैनिक नभए तापनि अनि नाकको तिथि तिथि परेको बेलामा चाहिँ पढ्नु सक्नुभयो भने धेरै राम्रो। साङ बालेर चाहिँ पढ्ने लुसाङ छोटकारीमा हो यो चाहिँ, कि नाकको अब साङको पाठ चाहिँ छोटकारीमा भनौँ न। अनि मन्त्र चाहिँ के छ भन्दाखेरि ओम वसुकेमङ स्वाहा, ओम वसुकेमङ स्वाहा, ओम वसुकेमङ स्वाहा भनेर चाहिँ हजुरहरूले पढेर चाहिँ दुध चढाउनु सक्नुहुन्छ। दुध चाहिँ हामीले लुतर गर्दाखेरि चाहिँ कतिचोटि चढाउने भन्दाखेरि 101 चोटि चढाउनुपर्छ भनेर चाहिँ भनेको छ अघि। यसो गरेर थोपा झार्ने हो, 101 चोटि अनि थोपा झार्नुपर्छ। ओम वसुकेमङ स्वाहा एकचोटि मन्त्र जप्दाखेरि एकचोटि चाहिँ एक थोपा झार्ने हो। ओम वसुकेमङ स्वाहा, ओम वसुकेमङ स्वाहा, ओम वसुकेमङ स्वाहा भन्दै चाहिँ हामीले अनि दुध चाहिँ चढाउनु पर्ने रहेछ। अब लुतर गर्दाखेरि त रिल्बु पनि बनाएको हुन्छ अघि। अब त्यो रिल्बु त हजुरहरूले अब बनाउनु नभए तापनि दुध चढाउँदाखेरि चाहिँ यो मन्त्र मात्रै पढेर चाहिँ हजुरहरूले चढाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। मैले हजुरहरूलाई यो नागपञ्चमीमा नागलाई चाहिँ साङ जलाएर पढ्ने पाठ र मन्त्र जुन चाहिँ छ दुध चढाउने मन्त्र, त्यो मन्त्र चाहिँ तपाईँहरूलाई मैले बताएँ। हजुरहरूलाई मैले छोटोमा जानकारी दिएँ भनौँ न। हजुरहरूले अनि मैले दैनिक भन्ने गरेको छु, हजुरहरूले चाहिँ अनि अब भोलिको दिनमा चाहिँ नागको तिथि छ, नागपञ्चमी छ भने आजको दिनमा चाहिँ हामीले मासु मांसहरू खानु हुँदैन। अघि भक्कु मासु मांस खाएर लसुनहरू खाएर चाहिँ नाग पूजा चाहिँ नगर्नुहोस्, हामीलाई उल्टा असर पर्छ, त्यति चाहिँ भन्न चाहन्छु। र यो भिडियोमा मैले यति मात्रै हजुरहरूलाई भन्दैछु। यो भिडियोमा चाहिँ मैले मेरो जे फेस छ त्यसलाई नदेखाइकन चाहिँ मैले भिडियो बनाइरहेको छु। हजुरहरूले भिडियोलाई लाइक कमेन्टहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।